वर्ष 42को एउटा सहज कुँवर चाहिँ उनी त्यही आफ्नै श्रीमती बसेकी थिइन्, जो कोठामा आफ्नै कोठामा बसेकी थिइन्, दुईजना बसिरहेका थिए। उनलाई घाँटी चक्कु प्रहार गरेर उनको हत्या गरिसकेका छन् भने हामी त्यही घटनास्थलको बाहिरबाट यतिखेर लाइभ लिएका छौँ दर्शकवृन्द। यो ठाउँमा त्यही ठाउँमा उनीहरू पत्नी बसेकी थिइन्। उनीहरूको घरमा पति उहाँको नबस्ने, उनीहरूको सामान्य विवादको कारणले श्रीमानले खुकुरी प्रहार गरेर घाँटीमा र पेटमा छातीमा खुकुरी प्रहार गरेर उनको ज्यान लिएका छन्। यही विषयमा हामी एउटा दुःखद भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। यो चाहिँ बगाले टोल, जुन कुँवर टोल भनेर भन्ने गरिन्छ। देख्नुभएको एकजना दिदीसित पनि हामी कुराकानी गर्छौँ। यतिखेर यहाँको घटनाको विषय थोरै थोरै कस्तो थियो यहाँको अवस्था भनिदिनु न।
भन्नाले अब हामीले त भित्रबाट ल्याएको देखियो होइन, यहीँ बसेको थियो। एउटा मुख मात्रै छोपेर एउटा तन्नाले ल्याउनु भएको थियो र तलको अन्ध्रभुँडी पनि देखिएको छ, घाँटी यो पछाडिको भाग मात्रै धानेको छ।
भनेपछि खुकुरीले चट्या
यता अगाडिबाट चक्कुले हानिदिएको। हामी माथिबाट माथि त गइएन, हामीले यहीँ बसेर हेरेको। उताले हामीले हेर्नै नसकेर म उता गएको।
यहाँनिर भाग ल्याउँदाखेरि
हजुर, यहीँ ल्याउँदा नजिकै थिएँ म, यहीँ राख्दाखेरि।
शरीरको अवस्था अलिकति भनिदिनु, अलिक व्याख्या गरिदिनु। अनुहार, घाँटी,
के अरे अनुहार त ढाकेरै ल्याउनु भएको थियो, एउटा पुलिस पनि हुनुहुन्थ्यो, यता बस्ने दाई हुनुहुन्थ्यो, दाईहरूले नै ल्याएर यसरी राखेर खुट्टो प्ल्याक्कै राखिदिनु भएको थियो, फेस मात्रै छोपेर यहाँ राखिदिनु भयो अनि लिएर गइहाल्नु भयो।
घाँटी कतिसम्म काटेको
घाँटी चाहिँ यसरी काटेर यताको भाग मात्रै धानेछ, अनुहार पनि।
भन्नाले यो छालाले मात्रै धानेको।
हजुर, घाँटी यताको त्यो छालाले मात्रै धाने चाहिँ यो रुद्रघन्टी सबै छिने।
तपाईँ पहिल्यैदेखि देख्नुहुन्थ्यो उहाँलाई?
मैले नै देख्दिनँ, म यही बाटो हस्पिटलमा ड्युटी गर्छु लेक सिटीमा, अनि त्यहाँबाट म यही बाटो हिँड्दा पनि उहाँलाई ख्याल गरिनँ। अनि म यहीँ बस्दाखेरि पनि के भयो कसो भयो भने म हेर्नै सकिनँ। अनि उहाँको अनुहार भुँडी देखेँ, मेरो पनि बुढा अपाङ्ग हुनुहुन्छ, अनि म बुढालाई ततार्न गएँ।
पेटको अवस्था भन्नु न, पेटमा कस्तो खालको घाउ?
पेटमा यस्तो अनुहार भुँडी बाहिरै निस्के घाउ ब्ल्याक्कै निस्के कि मासु जस्तो त्यो अनुहारहरू नै बाहिर निस्के।
ठुलै घाउ थियो भनेपछि अलि ठुलै हतियारले धेरै नै हानेको जस्तो।
धेरै नै अब हामीले हेर्दा त धेरै नै चोट जस्तो देखिन्छ के अरे, अब माथि गएर त हामीले त हेरिएन, बाहिर ल्याउँदा एकदमै नजुक अवस्थाले नै हानेको जस्तो हाम्रो आँखाले देख्यो। हो शर्मिला छेत्री।
पहिला पहिला पनि झगडा गर्थ्यो त्यो।
उहाँले चिन्नुहुन्थ्यो।
होइन।
तपाईँले देखेको सामान्य केही भएको थियो त तपाईँले?
बरु मेरो बुढा बोल्थ्यो होला नि, उसले त ऊ आफै गएर छुटाउँदा नसकेको पैसा चाहिँ
तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर यहीँ हो, सँगै कपडा धुने, सँगै गफ गर्ने दिदी
पहिल्यैदेखि यसरी झगडा हुन्थ्यो उहाँहरूको, यस्तो भइरहन्थ्यो?
डेली हुन्थ्यो, भेटेपछि झगडै हुन्थ्यो।
डेली हुन्थ्यो है? भेटेपछि जहिले झगडा हुने। जस्तो आज तपाईँ त प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ होइन? के खुकुरी लिएरै लखाटेको त्यस्तो केही गरेको त्यस्तो थियो?
लखेटेको होइन, भित्र सानो कुनामा लगेर हानिरहेको रहेछ। मैले त मेरो बुढाले देखेको छ कि मेरो बुढाले सोधेको देखाउनु।
ए कहाँ हुनुहुन्छ?
यहीँ छ, झन् कोठामै छ, भित्र जानुभयो अरे, कोठामै हुनुहुन्छ मेरो बुढाले सबै देख्नु भएको।
माथि?
यहीँ तल तल फ्ल्याटमै हो।
बोलाइदिनु न बुढालाई। खास चाहिँ के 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 विषयमा झगडा हुने रहेछ पहिला?
के अरे बुढीले डिभोर्स गर्ने भन्नुहुन्थ्यो, अनि बुढा चाहिँ मान्नुहुन्थेन। त्यस्तै कुरामा झगडा गरेको सुन्थ्यो नि आमाहरूले। उहाँ घरबेटी आमा हो,
भन्नाले ए उहाँहरूको प्रायः जसो त्यो श्रीमान श्रीमतीको झगडा चाहिँ भइरहन्थ्यो।
झगडै हुने जति बेला, बिहान पनि राति पनि।
रक्सी पनि खानुहुन्थ्यो?
पहिला त खानुहुन्थ्यो, अहिले त छोडेको भन्थ्यो है। तर मान्छे चाहिँ के हो के हो, अरूसँग नहाँस्ने, बोलेर नबोल्ने थियो त्यो दाइ। हेर्दा त सोझै देख्थेँ।
के काम गर्नुहुन्थ्यो उहाँले?
त्यो यस्तो बिजुलीको काम
पहिला विदेश पनि गएर आएको, एक वर्ष नपुगे आयो, बिमारी भएर आएको भन्छ। अनि बिजुलीको काम गर्दै हिँड्छ भन्थ्यो के।
त्यहाँभित्र उहाँमाथि प्रहार गरिरहँदाखेरि चाहिँ उहाँ चिच्याउने कराउने त्यस्तो
सुरुमा चाहिँ एकचोटि चिच्याउनु भयो, एकदम डराउने
एकचोटि,
त्यो चिच्याएर थाहा पाएर हामी लगेको हो।
आवाज चिच्याएको, अनि हामी भागेको हो।
अनि त्यहाँ आउनुभयो तपाईँहरू,
अनि म त डराएर गएन, मेरो बुढा चाहिँ देख्नु भयो कि, मेरो बुढासँग बोल्नु पहिलोचोटि मेरै बुढा गएको हो। अनि यसरी तान्दा तान्दा नसकेको, अनि चक्कुले चाहिँ यसरी हानेको हानेको हानेको।
चक्कुले हानेर छ।
मैले त अब बोल्नै जान्दैन।
होइन, बोल्नु राम्रो पर्दैन कि।
छैन रहेछ भिडियो, कहिले पनि खिचेको।
जे हो त्यो भएको कुरा यहाँको थाहा भएको।
त्यो दिदीले भिडियो खिच्नु भएको।
भन्नुहोस् मामला त।
पख्नु पख्नु होला, नतान्नु न बिचरा उहाँको मोबाइल होइन,
ओहो,
यो चाहिँ म मात्रै थिएँ लेडिज, अनि मेरो भाइहरूलाई बोलाएर मैले तल उस गरेको हो कि
नगर्नु न यस्तो।
ए
उहाँ जाँदाखेरि।
एकजना महिलामाथि होइन खुकुरी प्रहार, यसरी प्रहार, छ्याक्क छ्याक्क बनाएर यसरी काटेको छ मान्छेले।
थोरै रहेछ भिडियो, सिद्धियो, त्यति नै रहेछ, खिच्ने बेलामा त्यति नै रहेछ।
तपाईँहरू पनि अब आफ्नो यो त महिलाहरूले हुन्छ होइन, के
हजुरले नहल्लाइकन खिच्नुपर्ने
अनि त्यस्तो
भन्नुहुन्छ यो
हो।
मान्छे समात्ने कि के गर्ने,
यस्तो उसमा
डराउनु भयो नि त नि, अनि काम नि, अनि मान्छे आफै डराउनु भयो ए हो त नि
डराएको नि होइन, उसलाई बाँच्छ कि भनेर छिटो समातेन भाइहरू भनेर सबैलाई बोलाएर मैले अनि यो खिच्ने कि अब तिनीहरूलाई समात्ने, टाउको धरी समातेछ एउटा हातले, एउटा हातले भिडियो खिचिराखेको मैले त्यहाँ देखाउनको लागि कि देखेन होइन।
बिचरा।
म त उहाँ तल दोकान बन्द गरेर यहाँ आएको उसलाई त्यस्तो अनि माथि लेडिजहरू कोही जान डराए, म मात्रै गएर मेरो भाइहरू दुई चारजना भाइहरूलाई लिएर अनि मैले तल लैजाऊँ न बाँच्छ कि भनेर मैले लिएर आएको हो कि तल।
पख्नु है एकछिन। आन्द्रा भुँडी निस्कियो रहेछ नि गर।
माथिबाट
माथिबाट दुई चारजना भाइलाई उस गरेर अनि तल ल्याउँदाखेरि भ्याक्क राख्दा त मरिसकेछ।
कस्तो अवस्था थियो तपाईँ जाँदाखेरि? चल्ने चलाउला त्यस्तो केही थियो?
म जाँदा यो भुँडीको मासु यहीँ यस्तो नतान्नु न है, यो भुँडीको मासु छ नि त्यो चाहिँ भुग्लु भुग्लु भइरहेको थियो कि म जाँदाखेरि त्यहाँ, यहीँ
सिद्धियो,
ए हजुर,
हेर्न सक्नुहुन्छ है मासु नै छ क्या।
यो पेटको आन्द्रा हो बहिनी यो।
यहाँ म यो चिच्याइराखेको मै हो।
हजुर
यो भुँडीको मासु चाहिँ हल्का चले जस्तो फिल भएर मलाई चाहिँ सास छ होला भन्ने भएर अनि भाइहरूलाई, मेरै भाइहरूलाई बोलाएर मैले अनि जाऊँ न भाइ यिनीहरू सबैले समात भनेर भाइहरूलाई मैले धरी समातेर एउटा हातले भिडियो खिचेर अनि उसलाई तल लिएर आउँदाखेरि अनि तल ल्याएपछि त भ्याक्क सुताउँदा त निलै भइसक्यो अनि मरिहालेछ क्या अघि जाँदाखेरि।
बाँच्छ होला जस्तो लागेर बिचरा हो। हो मरिसक्यो सबै उतिखेर उतिर गइहाल्यो।
लेडिजहरू त कोही नि गएको थिएन, म कति मेरो भाइहरू दुई तिनजना भएर भित्र गएर सक्थेन।
हजुर त म भए त हेर्न सक्थेन, म त सक्थेँ, म त राति यो देखाएर निन्द्रा पनि लाग्दैन मलाई राति।
अब के गर्नु, मलाई त फेरि त्यस्तो पऱ्यो भने त हरेक ठाउँमा बोल्ने जाने मान्छे हो कि म त, अरूलाई पनि पर्दा यस्तो चलिरहेको थियो कि
सपना बिपनामा आँखामा यही घुम्छ मेरो त, फेरि रेली देखेको म भए सक्दैन।
है।
म जाँदाखेरि यहाँको मासु चले जस्तो फिल भयो के बाँच्छ कि भनेर अनि जाऊँ न भाइहरू समात भनेर अनि हालेर लिएर आएको के अरे त ल्याउँदाखेरि यहाँ भुइँमा राख्दा त छैन उसै
ए सबै त बाहिरै निस्केर चाहिँ
बाहिर निस्केछ नि, यो भुँडीको भाग निस्केछ अनि यहाँको चौटा त्यहीँ भुइँमा यस्तो लतारे थियो म जाँदाखेरि माथि जाँदाखेरि।
आन्द्रा भुँडी सिद्धियो,
अनि त्यहाँपछि त्यहीँ बस, त्यति नै हो मैले देखेको माथि गएर। अरू जान डराएको थियो मलाई चाहिँ, पहिल्यैबाट यस्तै हस्पिटलमा काम गर्थेँ म, पहिल्यैबाट हस्पिटलमा काम गरिराख्ने भएर यस्तो डर लाग्दैन क्या मलाई, जसलाई नि पर्छ नि त गर्नुपर्छ भन्ने सही
त्यही भएर म
यसरी मान्छेको ज्यानै लिने मान्छेलाई तपाईँहरू
के भन्ने। म त्यहाँ त्यस्तो देख्दा देख्दा त्यसलाई त्यही भयो त्यही मै जे पर्थ्यो पर्थ्यो काटिदिन्छु भनेको थिएँ क्या मैले नै।
नेपालमा कानुनको फाँसीको
त्यसको ज्यानै
त्यस्तो देख्दा देख्दा यस्तो देख्दा देख्दा लेडिजलाई त्यस्तो गर्नुलाई त्यसलाई पनि छोड्थिनँ कि मैले, ज्यानै लिइदिनु भयो मलाई त
अनि भागेको हो र
ज्यान लिनेको त ज्यानै लिन पर्ने हो कि।
साँच्चै। यस्तो गरे भुँडीको यति भागमा युज गरे अनि यहाँ चाहिँ त्यो रेटे जस्तै प्याक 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 बनाइदिएछ कि, अनि अक्करमा लर कि त्यो एकदमै हात खुट्टै नचल्ने जस्तै।
है।
कुनामा है, कुनामा लगेको छोरा
बच्चा अनि बच्चा स्कुल पुऱ्याएर आएर फेरि बच्चालाई स्कुल पुऱ्याएर आएको।
छोरा पुऱ्याएर आएको अरे। अनि ऊ फेरि कस्मेटिक दोकानमा काम पनि गर्छ, म पनि दोकानमै छ, उसले मार्केटिङ गर्छ। देखेको त छैन, यो फोटो देख्दा देखेको फिल भएर आफ्नो जस्तो आत्मिक उस भयो नि त,
यो मासु भन्दा मासु यस्तो यसलाई रोक्नु न, यस्तो
रोक्न मिल्दैन यसलाई। यी मासु हेर्नु न, यो मासु चले जस्तो फिल भएर मलाई चाहिँ उसलाई केही न केही बाँच्छ कि भनेर झ्याप्छु तल लिएर आएको क्या।
अगाडि त्यो खिच न,
पुलिस नि थियो तर हेरेर बसेको थियो पुलिसले।
पेटमा
मैले लैजाउँ न दाइ के हेरेको सास छ त यहाँ भनेर मैले यहीँ बोलिरहेको छु त, बोलेर अनि तल लिएर आएको चढेर
छ नि त नि है बिचरा।
अब एकचोटि प्ले गर्नु।
ऊ हस्पिटल लैजाउँ सास छ भनिरहेको छु क्या मैले।
तपाईँले त।
वार्ड नम्बर 8 कुँवर टोल स्थित चोयाराज जर्तनको घरमा डेरा गरी बस्ने वर्ष 42को जहरसिंह कुँवरले उनकै आफ्नै श्रीमती दर्शकवृन्द जो कोठामा आफ्नै कोठामा बसेकी थिइन्, दुईजना बसिरहेका थिए, उनलाई धारिलो हतियार खुकुरी प्रहार गरेर यतिखेर उनको हत्या गरिसकेका छन् भने हामी त्यही घटनास्थलको बाहिरपट्टि यतिखेर आइपुगेका छौँ दर्शकवृन्द, जुन ठाउँमा यही घरमा उनीहरू दुईजना बस्ने गर्दथे र यो घरमा बसिरहँदाखेरि दर्शकवृन्द उनीहरूको सामान्य विवादको कारणले श्रीमानले श्रीमतीलाई खुकुरी प्रहार गरेर घाँटीमा र पेटमा छातीमा खुकुरी प्रहार गरेर उनको ज्यान लिएका छन्। यही विषयमा हामी एउटा दुःखद भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। यो चाहिँ बगाले टोल, जुन कुँवर टोल भनेर भन्ने गरिन्छ।